मलाई तिमी देखेर रिस उठ्दैन, तर अब जिन्दगीमा तिम्रो यो अनुहार देख्न नपरोस्। होइन है साइली बहिनी, कति दुःख गर्छ हो यो माइतमा। एउटा राम्रो केटा हेरेर घर बसाउन, यति कलिलो जोबन छ। के गर्नु दिदी बिहे? सारा दुनियाँलाई साँची राखेर झ्याइ झ्याइ बिहे गरेको बुढोले त छोडेर जानुभयो। अब त मैले मेरो छोरीको भविष्य हेर्नुपर्छ दिदी, गर्दिन बे। के भन्छ लाटी, बुढेसकालमा सहारा चाहिँदैन तिमीलाई? बुझे त्यही छोरीले हेर्ला नि। झुटो रहेछ, जस्तो दुःखमा पनि तिम्रो साथ छोड्दिन भन्ने तिम्रो कसम। आज म दुःखमा छु एक्लै, खै त तिम्रो साथ, खै त तिमी। माया कुनै मजाक होइन। यदि मलाई छोडेर जानु नै थियो भने मेरो जिन्दगीमा आयो किन? किन? मलाई छोडेर जान्छौ होला भन्छौ, अरूले जेसुकै भन, मलाई तिमी नै मनपर्छ, बुझ्यौ नि बुद्धु। कुन जुनीमा पाप गरे होला यसले, दुःख चाहिँ हामीले पाइरहेछ। दिक्क लागिसक्यो यसलाई हेर्दा हेर्दा। मलाई पनि यसरी अपाङ्ग भएर बाँच्न कहाँ रहर छ र भाउजू, टपक्क टिपेर लैजाँदैनन् भगवान्ले। श्रीमान नभएको एक्लो महिला भनेर नराम्रो सोच र नराम्रो नजरले नहेर्नुहोस् मलाई। म यति पनि कमजोर एक्लो भएको छैन कि आफ्नो स्वर्गवास हुनुभएको श्रीमानको इज्जत माथिबाट तल खसालिदियो। आमा बुवाले अजातसँग गई भनेर बोलाउनै भएको छैन, अनि जसलाई आफ्नो जिन्दगी सम्झेर आए उसले कुरै बुझ्दैन, अनि कसलाई बाँच्न मन लाग्छ र? मान्छेलाई दुःख पिर परेपछि आफन्त टाढिन्छ भन्थे, हो रहेछ। तिमी बसेको यो मनमा अरू कसैलाई राख्न सकिन, त्यसैले सबैबाट टाढा आए तिम्रो यादमा सजिलै जिन्दगी कटाउने बाटो रोजेकी छु। तिमी गए जसरी तिम्रो यादलाई पनि लिएर जाऊ न प्लिज। मलाई एकछिन पनि खुसी हुन दिँदैन तिम्रो यादले। हामीले कसैको सामु हात फैलाउन नपरोस् भनेर आमा बुवा छोराछोरी यो घरको जिम्मेवारी मलाई दिएर जानुभएको थियो विदेशमा मेरो श्रीमान। केही समयमै बाकसमा फर्केर आउनुभयो लास बनेर। माया चाहिँ मलाई गर्छु भन्छौ, कुरा चाहिँ अरूसँग नै गर्छौ, अनि मन दुख्दैन मेरो? तिमी मेरो जिन्दगीको त्यो अमूल्य गहना हो जसलाई म आफूबाट कहिले टाढा गर्न चाहन्न। घरमा हुँदाखेरि क्या कराई कराई खाना खान उठाउनु पर्थ्यो मेरो दाइलाई, आज आफै उठेर सबैको लागि खाना बनाउनु पर्छ अरे। धेरै सोल्टिनी सोल्टिनी भनेर नजिक नजिक आउने होइन नि सोल्टी। फेरि यो सोल्टिनीले त झाडुले हान्न पनि जानेछ, बुझ्नुभयो नि?